गाउँमा पस्न दिन्छन् जस्तो लागेको छ कि छैन?
लागेको छैन, लागेको छैन, गाउँमा बस्न दिने जस्तो छैन,
गाउँमा बास पाइँदैन,
पाइँदैन, पाइँदैन। अब त्यही पनि अब बाहिरको मान्छे अहिले पस्नु दिएको छैन, हामी काम गर्ने ठाउँमा पनि दिएको छैन सर,
दिएको छैन। कहाँ बस्ने टुङ्गो छैन, भएन भने सडकमै बास हुन्छ।
केही टुङ्गो छैन। अब सरकै वास्तव गर्नु पऱ्यो। अब खानाको लागि केही कुरा बोकिएको छैन।
खानको लागि केही कुराहरू बोक्नु भएको छ?
अब काहीँ चाउचाउ साउचाउ यसो किन्ने भेट्यो भने किन्दै हिँड्नु पर्ला।
होइन त, 105 किलोमिटरभन्दा बढी हिँडेरै यात्रा गर्नुहुन्छ तपाईँ, थाक्नु भएको छैन अहिलेसम्म?
हजुर हजुर हजुर, अहिलेसम्म थाकिएको छैन। अब कस्तो हुन्छ अहिले बल्ल बल्ल
अहिले चाहिँ कति किलोमिटर हिँड्नुभयो? कति दिनमा पुग्नुहुन्छ होला तपाईँ?
म त यस्तै 2 दिनमा त पुगिहाल्छु जस्तै आज हिँड्यो भने चाहिँ अब आज अब ट्रक हिँड्दै हिँड्दै काठमाडौँ जाने।
हिँड्दै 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 काठमाडौँ जानुहुन्छ।
अब नै डर त अब के को डर लाग्नु त, डर त केही पनि लागेको छैन, कोरोनाबाट पनि लागेको छैन डर त त्यस्तो।
डर कतिको लागेको छ यहाँलाई यो कोरोनाबाट चाहिँ? कोरोनाबाट चाहिँ
अब
उहाँलाई चाहिँ के गर्नु पर्यो, यहाँबाट तपाईँले मौवाखोला छोडिदिनु, मौवाखोलाबाट अर्को गाडी आएपछि मेरो ड्युटी पनि त्यहीँ छ, म त्यहाँबाट उहाँलाई अर्को गाडी चढाउनु पर्छ है। त्यति गरेर म पछि पछि आउँदैछु है।
पक्कै पनि धेरै धेरै धन्यवाद, धन्यवाद, thank you,
ल हवस् त है,
हस् सर, thank you.
धेरै धेरै धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। परिचय खुलाइदिनु सर।
मेरो नाम सुदर्शन श्रेष्ठ, म ट्राफिक प्रहरी कार्यालय मुग्लिनमा कार्यरत छु। म चाहिँ अहिले ड्युटीकै सिलसिलामा यता चाहिँ ड्युटी पालो दिउँ भनेर मौवाखोलासम्म जाँदैछु, जबकि धादिङको सिमाना र चितवनको सिमानामा।
सबैभन्दा पहिला स्वागत छ दाइ।
धन्यवाद, नमस्ते।
अलिक ठुलो बोलिदिनु पऱ्यो है त। के नाम हो हजुरको?
मेरो नाम गोपाल बहादुर थापा हो।
गोपाल बहादुर थापा।
हजुर, घर मेरो खास कैलाली जिल्लाको अब चुवा नगर, चुवा लम्की गाविसमा पर्छ, नगरपालिकामा पर्छ। यहाँ काठमाडौँमा पनि छ। अनि बालबच्चाहरू चाहिँ काठमाडौँ भएको कारणले गर्दा अब यहाँ काम थियो, मेरो सिँचाइ पानीको काम थियो। अब त्यहाँ सिँचाइ कामको काम बन्द भयो। अब बन्द गर्दै ठेकेदारहरू पनि हिजो अस्ति नै साइड लागिहाल्यो। अब मसँग 10-12 जना गाउँकै केटाहरू काम गर्ने केटाहरू थिए, उनीहरू पनि अब हामी उसमा ट्रकमा जान्छ भने पनि ट्रकमा गइहाल्यो बुटोलसम्म। त्यहाँभन्दा उतातिर अब आफ्नै गाउँका केटाहरूलाई मोटरसाइकल ल्याएर जाने भन्ने क्रममा उनीहरू उता गइहाल्यो। अब म त्यतिकै कोठामा बसेर एक्लै के गर्नु, अब त मैले पनि जानै पऱ्यो भनेर म जहाँसम्म पैदलै जाउँ, अब ट्रक हिँड्दै हिँड्दै काठमाडौँ जाने।
हिँड्दै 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 काठमाडौँ जानुहुन्छ।
अब जहाँसम्म ट्रक भेट्यो भने ट्रकमा जानु पर्ला, तर हिँड्दै जहाँसम्म
यो कति झन्डै 105 किलोमिटरभन्दा बढी होइन त?
बढी नै हिँडिसक्यो होला त्यहाँभन्दा बढी।
105 किलोमिटरभन्दा बढी हिँडेरै यात्रा गर्नुहुन्छ तपाईँ, थाक्नु भएको छैन अहिलेसम्म?
हजुर हजुर हजुर, अहिलेसम्म थाकिएको छैन। अब कस्तो हुन्छ अहिले बल्ल बल्ल 5 किलोमिटरभन्दा पनि बढी हिँडिसक्यो होला।
अहिले चाहिँ कति किलोमिटर हिँड्नुभयो? 5-6 किलोमिटर हिँड्नुभयो होइन?
हजुर हजुर,
कति बजी हिँड्नु भएको थियो ठ्याक्कै?
म 9, 9:30 बजीतिर हिँडेको,
9:30 बजी हिँडेको, अहिले लगभग एक।
अब 12:30 भयो, पौने गर्नु लाग्यो।
भनेपछि आजै काठमाडौँ पुग्ने लक्ष्य राख्नु भएको छ कि छैन?
अब जहाँसम्म हुन्छ अब हिँडेर अब गल्छीभन्दा माथि नै गइहाल्नु ल, 9 बजीसम्म पुग्यो भने त्यहाँसम्म बस्छु, त्यहाँबाट भोलि बिहान जान्छु फेरि।
एक्लै हुनुहुन्छ? अरू को को हुनुहुन्छ घरमा चाहिँ हजुरको?
एक्लै छ, अरू कोही छैन, एक्लै छ। घरमा त अब एउटा छोरा उतै कैलालीतिर घरमै छ, अब छोरी र श्रीमती वहीँ काठमाडौँ घरतिर छ।
डर कतिको लागेको छ यहाँलाई यो कोरोनाबाट चाहिँ?
नै डर त अब के को डर लाग्नु त, डर त केही पनि लागेको छैन, कोरोनाबाट पनि लागेको छैन डर त त्यस्तो।
कोरोनाबाट चाहिँ
अब त्यस्तै होला बढी नै छ, अब त्यही पनि अब डराउनै पर्ने हुन्छ हुन त, तर अब त्यतिमा खास डर छैन।
भनेपछि
सबभन्दा आफू सुरक्षित हुनु पऱ्यो, आफूले अब भिडभाडमा जानु भएन, मास्क लगाएर हिँड्नु पऱ्यो, अब कसैसँग त्यस्तो भिडभाडमा हिँड्नु भएन।
बाटो एकदम सुनसान छ, ट्रकहरू पनि कुदेका छैनन्, बसहरू पनि छैनन् होइन, बाइक पनि एकदमै न्यून मात्रामा छन् र विशेष मान्छे एकदमै अति आवश्यक भएका मान्छेहरू मात्र गएको खबरहरू छ।
बाटो त एकदम सुनसान छैन, छैन, केही पनि छैन, केही पनि छैन। हजुर हजुर हजुर।
खास यतै बसेर अलि समयपछि किन नहिँड्नु भएको त्यस्तो?
अब यस्तो भयो कोठामा अब म एक्लै छु, कोही पनि छैन। अब गाउँ पनि धेरै यस्तो गाउँ घन गाउँ छैन, टाढा टाढा घर छन्। सिँचाइ पानीमा काम गर्ने मान्छे अब साइडमा कोठा लिएर बसेका छौँ एउटा, त्यहाँ बस्न पनि एक्लै अलि समस्या भयो। त्यही भएर अब भाइहरू उतातिर सब उतातिर गइहाल्यो, म फर्केँ। अब के गर्नु त यहाँ बसेर, अब परिवारले पनि घरतिर यतातिर आइजाऊ, अब हामी पनि यहाँ एक्लै छौँ, अब यस्तो समस्या छ घरतिर पनि भनेर बोलाइराखेँ, त्यही भएर।
भनेपछि यो कोरोनाको कारणले तपाईँलाई जुन खालको समस्या भयो, कोरोना को सङ्क्रमणलाई चाहिँ अलि धेरै नफैलाउनुको लागि चाहिँ जुन हिसाबले सरकारले लकडाउन सुरु गर्यो, योबाट आएको समस्याहरूलाई कसरी लिनु भएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
हजुर, अब त्यो त अब सरकारले जस्तो भन्यो त्यस्तै पालना गर्नै पर्छ। अब धेरै अब भिडभाडमा हिँड्नु भएन, अब जस्तो जहाँ पाए त्यहीँ जानु भएन, अब होटल होटलमा गएर अब खानापिना पनि त्यस्तो खानु भएन, घरबाट बाहिर ननिस्किनु भनेको छ भन्नु त, तैपनि अब आफूले अब आफ्नो ठाउँमा त पुग्नै पऱ्यो।
भनेपछि यहाँबाट गएर गल्छी, सम्भवतः गल्छीभन्दा माथितिर कतै बस्नुहुन्छ?
यहाँबाट गल्छीसम्म त म जसरी पनि पुग्छु। अब
कसरी? अनि त्यहाँ आफन्तहरू हुनुहुन्छ तपाईँले राख्नु?
आफन्त कोही छैन सर।
कहाँ सोध्नुहुन्छ?
नै अब त्यो कहीँ कसै खोजौँला नि होटल सोटलमा कहीँ एक बास बस्नु दियो भनौँला नि, के गर्ने, बन्द त बन्दै छन्, तैपनि अब
होटल त पक्कै पनि बन्दै छन् होइन? गाउँमा पनि कोरोनाको यो सङ्क्रमणको हल्लापछि चाहिँ
सङ्कटले गर्दाखेरि गाउँमा पनि पस्न दिँदैनन् दिन त, अब तैपनि अब प्रयास त गर्नै पऱ्यो।
डर गाउँमा पस्न दिन्छन् जस्तो लागेको छ कि छैन?
लागेको छैन, लागेको छैन, गाउँमा बस्न दिने जस्तो छैन,
गाउँमा बास पाइँदैन,
पाइँदैन, पाइँदैन। अब त्यही पनि अब बाहिरको मान्छे अहिले पस्नु दिएको छैन, हामी काम गर्ने ठाउँमा पनि दिएको छैन सर,
दिएको छैन। भनेपछि कहाँ बस्ने टुङ्गो छैन, भएन भने सडकमै बास हुन्छ।
केही टुङ्गो छैन। अब सरकै वास्तव गर्नु पऱ्यो। अब खानाको लागि केही कुरा बोकिएको छैन।
खानको लागि केही कुराहरू बोक्नु भएको छ?
अब काहीँ चाउचाउ साउचाउ यसो किन्ने भेट्यो भने किन्दै हिँड्नु पर्ला।
एकदमै यो कठिन यात्रामा हुनुहुँदो रहेछ।
कठिन यात्रा भन्दा पनि अब ठेकेदार पनि हिजो अस्ति नै घरतिर गइहाले, अब पैसा पनि भएन। अब होटलमा 2-4 हजार रुपियाँ पैसा माग्यो, भाइहरूलाई उता ट्रकमा बसालेर उता पठाइयो। आफूसँग त्यही 400-500 रुपियाँ छ, उता 400-500 रुपियाँ, अब
पैसा नि नभएकै अवस्था भयो भनेपछि बस्न पनि भएन, हिँड्न पनि भएन, त्यही भएर लुखुर लुखुर हिँड्दै हुनुहुन्छ।
पैसा पनि नभएको अवस्था हेर्ने, हिँड्नु पनि भएन, हिँड्दैछु सर।
पक्कै पनि दर्शक यो एउटा जटिल समस्या रहेको छ र विशेष गरी उहाँले आजको दिन बास पाउने, उहाँ बास पाइएला जस्तो छैन भन्दै हुनुहुन्छ। पक्कै पनि बाहिरबाट आएका व्यक्तिहरूलाई गाउँमा प्रवेश निषेध गर्न थालिसकेका छन् यो कोरोनाको डरले। आफू बच्नको लागि र सबैलाई बचाउनको लागि चाहिँ यो हिसाबको यो ट्रकहरू पनि बेला बेलामा कुदिरहेका छन्, कुनै कुनै ट्रक आपतकालीन।
के सोचिरहनु भएको छ दाइ मनमा?
मनमा त अब के सोच्नु, अब जहाँसम्म हुन्छ सर उहाँसम्म हिँडेरै जान्छु भन्ने सोचिसकेको छु। अब जहाँनिर रात पर्ला त्यहाँनिर अब त्यही सोच्नु पर्ला सर, अब के गर्नु।
घरमा भन्नुभएको छ हिँडेरै आउँदैछु भन्दाखेरि के भन्नुहुन्छ?
मैले त घरमा त हिँडेर आउँदा हिँडेर किन आउनु पर्ने थियो, त्यहीँ बस्नु पर्ने थियो। अब रातिमा के डर होला कस्तो होला, अब गाडी छैन के छैन भन्दै हुनुहुन्थ्यो, भन्दै थियो घरतिर पनि। अब के गर्नु त, अब यहाँ बसेर पनि एक्लै के गर्नु, के गर्नु, बस्ने जस्तो पनि छैन। अब सबै भाइहरू उता गइहाले, म आउँछु अब जहाँसम्म जस्तो होला होला अब भनेर हिँडिहालेँ।
यो ट्रकहरू चाहिँ अलिअलि कुदेको छ, रोक्दाखेरि रोके छैनन्, कसैले रोकेन, यो त झन् जटिल भयो।
रोक्दैन रोक्दैन, कसैले रोकिदिएको छैन, झन् जटिल भयो। अब कोठाबाट निस्किसक्यो, निस्किसकेपछि त जटिलै भयो सर।
एकदम घरतिर चाहिँ यतै बस्या भए हुन्थ्यो भनेर भन्नुहुन्छ होइन?
यतातिर बसेको भन्थ्यो, यसरी नआउनु पर्ने थियो, अब गाडी छैन केही छैन अब उतातिर भाइहरू फुपूको छोराहरू भाइहरू पनि उतैतिर सुन्दरी जलतिर बस्नुहुन्थ्यो, उहाँहरूलाई पनि बाइक लिएर आउनु भाइ यतातिर भनेको, उहाँहरूले पनि दाइ अब बाइक लिएर त आउँथ्यौँ, बाइकलाई पनि हिँड्न दिएको छैन, रोडमा यस्तो चेकिङ भइरहेको छ भनेर भन्दै थिए, त्यही भएर उताबाट पनि आउने जस्तो पनि भएन सर।
के लाग्छ कति दिनमा पुग्नुहुन्छ होला तपाईँ?
म त यस्तै 2 दिनमा त पुगिहाल्छु, जस्तै आज हिँड्यो भने चाहिँ अब आज गल्छीसम्म पुग्यो भने भोलि त पुगिहाल्छु, पुगिहाल्छु, हिँडेरै पुग्छु।
भोलि काठमाडौँ पुग्नुहुन्छ, हिँडेरै पुग्नुहुन्छ? यो त एउटा कीर्तिमानै राख्नुहुने भयो तपाईँले। पक्कै पनि दर्शकबिन यो कोरोनाको भयाभय सँगसँगै एकदमै डर चिन्ता भएसँगै त्रास भएसँगै कैलाली जिल्लामा जन्मे हुर्केका यी दाई मुग्लिनबाट अझै तल कुन ठाउँ भन्नुभयो, त्यहाँबाट चाहिँ हिँडेर आउनुभयो र करिब 5-6 किलोमिटर हिँडिसक्नु भएको छ र उहाँ चाहिँ 2 दिनमा काठमाडौँ हिँडेरै पुग्ने
मुग्लिनभन्दा अलि माथि। हजुर हिँडेरै।
यो एपिएफकोले लगिदिन्छ होला नि।
उहाँले बताउनु भएको छ। यति बेला प्रहरीको सहयोगमा उहाँलाई हामी काठमाडौँ पठाउने तयारीमा छौँ र विशेष गरी सर कोरोनाबाट कतिको त्रसित हुनुहुन्छ यहाँ?
त्रसित अब त्यो विश्वमै त्रसित भइरहेको अवस्था छ। अब त्रसित त हामी पनि त्रसितै छौँ। त्रसित भएको अवस्थामा पनि हामीले ड्युटी गर्नै पर्छ। पक्कै पनि अब यस्तो आपद विपदमा परेको मान्छेहरूलाई चाहिँ अलिकति केही उद्धार हुन्छ कि भन्ने उद्देश्य।
पक्कै पनि उहाँकै सहयोगमा हामी उहाँ दाईलाई जो मुग्लिनदेखि काठमाडौँसम्म हिँड्दै जाने तयारीमा हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ?
दाइ अगाडि जानु।
उहाँले सहयोग गरेर तपाईँलाई पठाउँदै हुनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म अब गाडी नपाएको कारणले गर्दा मान्छेहरू गाडी रोक्दैन।
पक्कै पनि गाडी रोकिसकेको छ, कहाँसम्म जाने एकचोटि सोध्नु पर्यो। दाइ जानुहोस्, सोध्नुहोस्, उहाँ दाइ जानु सोध्नुहोस्। पक्कै पनि दर्शकबिन हामी कहाँसम्मको गाडी भेटिन्छ उहाँलाई थोरै थोरै हुँदै काठमाडौँसम्म लैजाने कोसिसमा छौँ र एकजना एकदमै यो लामो बाटो भएको कारण पनि
एकदम मान्छे बिचमा पऱ्यो होइन, तिमी कहाँ जान लाग्यो? ल यो मान्छेलाई मौवाखोलासम्म ल्याएँ होइन, त्यहाँसम्म मेरो मौवाखोलामा ड्युटी छ।
हजुर।
त्यहाँबाट म अर्कोमा चढाएर पठाउँछु, यहाँ मौवाखोला लगाएर झारिदिउँ न है।
उहाँलाई?
एकदम बिचमा पऱ्यो, उहाँदेखि पैदल आउनु भएको रहेछ, उहाँलाई एकदम समस्या परेर हिँड्दै हुनुहुन्छ।
हजुर। ए
उहाँलाई चाहिँ के गर्नु पऱ्यो, यहाँबाट तपाईँले मौवाखोला छोडिदिनु, मौवाखोलाबाट अर्को गाडी आएपछि मेरो ड्युटी पनि त्यहीँ छ, म त्यहाँबाट उहाँलाई अर्को गाडी चढाउनु पर्छ है।
हजुर।
त्यति गरेर ल, म पछि पछि आउँदैछु है।
पक्कै पनि धेरै धेरै धन्यवाद, धन्यवाद, thank you, धेरै धेरै धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद।
हस् सर, thank you.
परिचय खुलाइदिनु सर।
मेरो नाम सुदर्शन श्रेष्ठ, म ट्राफिक प्रहरी कार्यालय मुग्लिनमा कार्यरत छु। म चाहिँ अहिले ड्युटीकै सिलसिलामा यता चाहिँ ड्युटी पालो दिउँ भनेर मौवाखोलासम्म जाँदैछु, जबकि धादिङको सिमाना र चितवनको सिमानामा।
पक्कै पनि कतिको सुरक्षाकर्मी चाहिँ कतिको सुरक्षित हुनुहुन्छ सर यहाँ खास यो कोरोना भाइरसको सङ्क्रमणसँगै चाहिँ?
अब कोरोना भाइरसको सङ्क्रमण भनेको हाम्रो उपाय अब हामीले यही हो, अब प्रत्यक्ष तपाईँ हामीसँग नै समन्वय गरेरै काम गर्नुपर्छ।
हजुर हजुर,
जस्तै अब देखिहालियो अहिले पनि बाटोमा हिँड्दाखेरि अब आपद विपद परेको मान्छेलाई सहयोग गर्नै पर्छ हामीले। अब कोरोना भाइरस लाग्यो भन्दैमा नेपाल प्रहरी, सशस्त्र प्रहरी भयो, अब हामी सुरक्षामा खटिएको मान्छेभित्र लुक्ने कुरा पनि भएन होइन।
पक्कै पक्कै भएन,
अब यस जनताको सेवा गर्छु भनिसके पछाडि गर्नै पर्छ। अब त्रसित त छौँ केही अवस्थामा, अब होला, सबै घर परिवार छ, अब चाहिँ सबै छ, त्यही पनि अब आफ्नो ड्युटीको सिलसिलामा।
घर परिवार हाम्रो पनि छ होइन। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु,
हवस्, thank you so much.
Thank you sir, thank you sir, thank you.
एकदमै thank you very much sir, thank you, thank you, आभारी छौँ sir, thank you very much. Traffic प्रहरीको सहयोगमा मुग्लिनबाट काठमाडौँसम्म हिँड्दै जाने तयारी गरिसक्नुभएको र 6-7 किलोमिटर हिँडिसक्नुभएको दाईलाई हामीले ट्राफिक प्रहरीको सहयोगमा उहाँसम्म पुर्याउन सफल भएका छौँ। र यहाँ कोहीलाई त्यस्तो समस्या छ भने पक्कै पनि यसै गरी लिफ्टमा आएर रिक्वेस्ट गरेर यात्रा गर्नुहोला। त्यो एकदमै अति आवश्यक हिँड्नै पर्ने छ भने भर्सक यहाँहरू। Sir thank you, thank you sir.
Thank you sir.
देशको नायक हुनुहुँदो रहेछ, उहाँले सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much, thank you. Comment गरिदिनु होला।